श्रीलंकाका आन्दोलनकारीले राष्ट्रपति र प्रधानमन्त्रीका निवास घेरेको दृश्यले विश्वको ध्यान खिच्यो। कुनै समय दक्षिण एसियामै राम्रो अवस्थामा रहेको श्रीलंकाको अवस्थाले नेपालका नेताहरूलाई सचेत तुल्याउन सफल होला। कुशासन र आर्थिक मन्दीबाट गुज्रिएको श्रीलंकाबाट नेपालका नेता एवं दलले के सिक्ने? एक रिपोर्ट।
यो दृश्य देशका विभिन्न भागबाट कोलम्बो आएका आन्दोलनकारीहरूले राष्ट्रपति भवन घेरेको हो। आर्थिक रूपमा टाट पल्टिएको श्रीलंकामा शासकप्रतिको आक्रोश सडकमा पोखिन थालेको धेरै भयो। शासकहरूको अदूरदर्शिता, राजापक्षे परिवारको परिवारवाद, अनावश्यक वैदेशिक ऋणको भार, असमान सन्धि सम्झौता, चरम भ्रष्टाचार लगायतका क्रियाकलापले श्रीलंकालाई अहिलेको अवस्थामा पुर्याएको हो। साथै रुस युक्रेन युद्ध, कोरोनाको विश्वव्यापी महामारीको कारण पर्यटनमा आएको गिरावटले पनि श्रीलंकाको अर्थतन्त्रको मेरुदण्ड नै भाँचिदिएको छ। आन्दोलन हिंसक बन्दै गएपछि सुरक्षा व्यवस्था कडा पारिएको थियो, तर सुरक्षाकर्मीले आन्दोलनकारीलाई राष्ट्रपति भवन कब्जा गर्नबाट समेत रोक्न सकेनन्। नेपालको अर्थतन्त्र अहिले नै टाट पल्टिहाल्ने अवस्थामा त छैन, तर अन्य अवस्था नेपालको पनि श्रीलंकासँग मिल्दोजुल्दो छ। नेपालमा पनि भ्रष्टाचार चरमचुलीमा छ। नेताहरूको अदूरदर्शी स्वभाव, बेरोजगारी, अभावका बीच आकाशिँदो महँगी र नेताहरूप्रति सर्वसाधारणको आक्रोश अनि वितृष्णा भाव लगभग मिल्दोजुल्दो छ। आजको भूमण्डलीकरणको विश्वमा विश्वका जुनसुकै कुनामा आएको राजनैतिक, आर्थिक, सामाजिक परिवर्तनको असर स्वाभाविक रूपमा विश्वको अर्को कुनामा पनि पर्छ नै। त्यसमाथि श्रीलंका त नेपालबाट धेरै टाढा पनि छैन, त्यसैले यसको असर नेपालमा पनि देखिन सक्ने अनुमान लगाउन थालिएको छ। तर निर्णायक राजनैतिक दलका नेताहरू भने नेपालमा पनि श्रीलंकाकै अवस्था आउनेमा सहमत छैनन्। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई नेपाल र श्रीलंकाको अवस्था एउटै मान्न नसकिने तर्क गर्छन्।
अहिलेको विश्वव्यापीकरणको दुनियाँमा एउटा राष्ट्रको प्रभाव अर्कोलाई त बिल्कुलै परि नै हाल्छ, चाहे त्यो राजनीतिक होस्, आर्थिक होस् वा अरू संस्कारका कुराहरू, हरेक कुराहरू एकअर्कासँग ट्रान्सफर हुन्छ। आफैमा छुट्टै देश सार्वभौमसत्ता सम्पन्न हो, तर प्रत्येक कुरा अर्कोसँग जोडिएको र प्रभावित हुन्छ नै, त्यसलाई अलग थलग गर्न सकिन्न। तर कुरो के हो भने नेपाल चाहिँ अलिकति पृथक अवस्थाबाट गुज्रिरहेको छ। ठ्याक्कै त्यही अवस्था फोटोकपी जस्तो यहाँ हुन्छ म भन्न सक्दिनँ।
नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सांसद सञ्जय गौतम पनि भट्टराईको तर्कसँग धेरै हदसम्म सहमत छन्। तर समयमै देशको खराब अवस्था नियन्त्रणमा लिन सकिएन भने श्रीलंकाको हालतमा पुग्न सकिने सम्भावनालाई पनि नकार्दैनन् गौतम।
संविधान फेर्यौँ, शासकीय स्वरूप फेर्यौँ, तर के भने हाम्रो प्रवृत्ति फेरिएन कि भन्ने चिन्ता हो आज। किनभने शासनबाट जुन किसिमको प्रत्याभूति जनताले पाउनुपर्ने हो, त्यो उनीहरूलाई त्यो आशा जगाउन सकेनौँ कि उनीहरूले त्यसको चयन पाएनन् कि भन्ने कुरा हो। त्यसले आएको निराशालाई हामीले चिर्दै जाने हो। हाम्रो प्रयास यसलाई चिर्ने हुन्छ र सुशासन दिने हुन्छ र आर्थिक सुशासनलाई हामीले प्राथमिकता दिन्छौँ।
विश्लेषक पुरञ्जन आचार्य भने नेपाल श्रीलंकाको अवस्थामा पुग्ने बिन्दुबाट धेरै टाढा नरहेको बताउँछन्। उनी अहिलेको अव्यवस्थाको समाधान सडक सङ्घर्षबाट मात्रै सम्भव भएको तर्क गर्छन्।
भित्रभित्रै भुसको आगो जस्तो चाहिँ आक्रोश छ, घृणा छ पोलिटिसियनहरूसँग, पोलिटिकल पार्टीहरूसँग, होइन, बेरोजगारी छ, होइन, देशप्रतिको चाहिँ खेलवाड छ, होइन। ती सबै कुराहरू जोडिएर अन्ततोगत्वा के हुन्छ भने सिंहदरबार घेरिन्छ, बालुवाटार घेरिन्छ। जस्तो श्रीलङ्कामा भयो, श्रीलङ्का हाम्रै जस्तो देश त हो नि, होइन। नहुन्जेलसम्म त हाई सन्चो हुँदो रहेछ, भइसकेपछि त देशै छोडेर चाहिँ पानी जहाजमा लुकेर भाग्नु पर्दो रहेछ नि। यहाँ चाहिँ अब भाग्नलाई कतिको मौका पाउँछन्, अवस्था त त्यतातिर जाँदैछ।
नेताहरूको व्यवहारका कारण यहाँ पनि जनआक्रोश व्याप्त छ, तर सो आक्रोश सङ्गठित रूपमा अभिव्यक्त नभएकाले अहिलेसम्म बालुवाटार, सिंहदरबार र शीतल निवासहरू घेराउमा परिहाल्ने अवस्था सिर्जना भइसकेको त छैन। नेपालका नेताहरूले पनि श्रीलंकाको पृष्ठभूमि तयार पारेको भन्दै आलोचना हुँदा यस घटनाबाट नेताहरूले पाठ सिक्न भने जरुरी छ।